Hello, namaste, welcome again in our channel Bhumi Village Vlogs. Today we are building rest place called Chautara in Nepali in the name of my late big mother and father. So we are going to help to build rest platform of our parents. Please keep watching our video. Thank you. Let's go. ल तयारी भयो हैन?
Thank you watching your video.
सानो हो तयारी भयो हैन? एन्डमा तयारी भयो। ल लु जाउँ।
Mummy.
तलबाट हम्मर पनि लानुपर्नेछ। त्यो बक्स भएको थियो। अहिले चाहिँ हामी हाम्रो स्वर्गीय बाबा र ठुलो आमाको चौतारा लाउँदैछौँ अनि सघाउनका लागि हामी झर्दैछौँ।
Mommy,
एन्नुमा, सानुवा अनि शर्मिला। काम चाहिँ हिजोदेखि स्टार्ट गरेको, आज दिने कार्यक्रम हो हजुर।
हामीले पनि ढुङ्गा बोकेको नि बाबा, मैले नि बोकेको।
अनि हाम्रो बुवा बित्नु भएको चाहिँ लगभग 15 वर्ष जति भयो। अनि बुवाको चौतारा चाहिँ तल गाउँमा लागेको थियो, फेरि अहिले चाहिँ यहाँ माथि सार्दै हुनुहुन्छ, सार्दैछौँ। र ठुलो आमा बित्नु भएको चाहिँ अहिले लगभग 6 वर्ष, 5-6 वर्ष जति भयो। र उहाँहरूको नाममा धर्मशाला यसो बस्ने रेस्ट प्लेटफर्म बनाउँदैछौँ। भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई धन्यवाद। ल्याउ म बोक्छु यो हमर त सक्छ कि।
सकिहाल्छ नि।
ढुङ्गा फुटाउने हमर हो यो चाहिँ। त्यो उतिसहरू नछुनु, काउचो हुन्छ। आम्मा फेरि ल्या कुद्नुमा चाहिँ गुराँस फुलेछ यस्तो मजाले, लाली गुराँस। यो ढुङ्गा लानुपर्छ ल, यहाँ बस्नु। आहा आमा सेवा बङ्गा सेवा हनलो बङ्गाजी आमा ढुङ्गा कति सक्नु भएन है, सहीलाई ढुङ्गा लियो। ल लैजाउँ। हट। नमस्कार। ओ मिलन सर त्यहाँ हमर छ है?
ए होइन, हमर त हिजै लिएको थियो।
हो त्यहाँ अर्को पनि ल्याएको छु मैले है त। मिलन सर चाहिँ हाम्रो जेठो दाजुको छोरो। आइपुग्नु भएछ दाजुभाइहरू, हाम्रो इष्टमित्रहरू। यता हाम्रो ध्यातोङ काका सन्तराज। नमस्कार काकाजी, सन्तराज काका। ल सबैलाई सेवा है। कान्छ ओ त सेवा। ल यता धमाधम हुँदैछ कामहरू। ल यता कामहरू हुँदैछ। यहाँ चाहिँ बस्ने ठाउँहरू बन्छ, यहाँ चाहिँ बस्ने ठाउँ। त्यो यता छेउतिर राखिदेऊ न। यहाँ चाहिँ यसो पानी पर्दा घाम लाग्दा केही थकाइ मार्ने ठाउँ यो चाहिँ। अनि यता मासतिर चाहिँ तपाईँको चाहिँ अब चौतारा रहेछ। त्यहाँ त्यहाँ तिमी चाहिँ ल ठिक छ। ए शर्मिलाले आम्मा देखायो नि पावर, पावर चाहिँ देखायो है। लु यता हाम्रो रोजन भत्तिसले ओ भत्तिस के छ नि?
हेलो हेलो अङ्कल।
आमा भत्तिसले देखायो नि त पावर।
दिउँ न
कहाँ कहाँसम्म दिने हौ पावर?
काका भत्तिस ढुवानी सेवा, काका भत्तिस खन्ने सेवा भनेर यहाँ।
के ढुङ्गा छ यो त अलि माथि लाउनुपर्छ ल, पछि रोडले नि।
सही कुरो गरे बुढोले चाहिँ अहिले आएर। यहाँ होइन नि त।
गर्मी त पसिना आयो, के गर्नु नि त। यहाँ हाम्रो प्रशान्त दाजुले वाल लाउँदै हुनुहुन्छ, ड्राई वाल चाहिँ एकदमै च्याम्पियनसिप आलु उहाँ चाहिँ दक्ष हुनुहुन्छ।
तल्लोपट्टि लगाएपछि चाहिँ राम्रो नदेखिन्छ माथिल्लोपट्टि चाहिँ।
यस्तो चाहिँ ड्राई वाल चाहिँ तपाईँले उतै सिक्नुभएको होला पहिले है,
मैले अमेरिकातिर सिकेको हो।
युएसएमा पहिले नि। कति वर्ष युएसए बस्नु हो?
युएसएमै।
औडा ओकुलात्मा भन्दै थिएँ
म धेर बसिनँ।
खाँडा खाऊ पाक्मामा है, फुलबाट पाक भन्न थिएँ।
यता हाम्रो दिपेन्द्र सरले पनि, हजुर हाम्रो दिपेन्द्र सर,
यो हाम्रो उमै हो सर त म त होइन, एकदम म त किसान हो है।
दिपेन्द्र भतिज,
सर चाहिँ सर भए त म यस्तो कामै गर्थिनँ नि। म चाहिँ एकदमै है किसाने मान्छे हो।
किसान, महाकिसान नि,
हजुर, मजदुरी गरेर खाने मान्छे हो है। यस्तो भए त म कहाँ यस्तो काम गर्छु त है।
हजुर। यस्तो भए त दाजु,
हजुर, राम्रै छ भाइ।
हजुर नमस्कार दाजु, एकदम
नमस्कार भाइज्यू। किनभने अब पहिलादेखि चिताने थियो हाम्रो जुजु बाजेको, तपाईँहरू देखा पर्नु भएछ, म पनि देखा परेँ।
ज्यू,
शुभ शुभ गरौँ भनेर आइयो।
हस् धन्यवाद दाजु। हजुर यता
भाइको अन्त एकदम
हाम्रो परदेशी कान्छा दाजु मिस्टर एनके Rai, मिस्टर एनके राई, उहाँले पनि ढुङ्गा टक्कै ल्याउनु भयो, धर्म मिसाउनु हुँदैछ।
एनके राई अन्त भन्नुहोस् न। ढुङ्गा बोकिँदैछ यहाँ हाम्रो
यता हाम्रो कुमार दाजु, उहाँ चाहिँ कुमार दाजु हाम्रो एकदमै कुमार दुर्गा बहादुर,
चौतारामा।
हजुर हजुर
मेरो काकाको छोरो उहाँ, my uncle son Durga Bahadur.
हजुर।
Okay दाजु, एनके ब्रदर, एनके राई बोक्दैछ।
ठिक छ ठिक छ। एनके राईले पनि अब बोकिरहेको छ यो सायो।
जाउँ न त, म पनि ढुङ्गा लिनु, ल जाउँ है त दाजु। यता ल यहाँ हाम्रो कृष्ण कुमार दाजु, श्री कमल दाजुले पनि ढुङ्गा ल्याउँदै हुनुहुन्छ। हजुर ए अन्जय भाइ, तिमीले ढुङ्गा ल्याउँदैछौ? ए यहाँ भाइ पनि त कडा, साह्रै कडा है, एकदमै बलियो। आमा धेरै लागेछ भाइ, अलिक कमी कमी बोक, धेरै ल्याऊ तिमीले, थोरै बोक ल भाइ।
यहाँनिर छ, एकछिनबाट म आएर कति माथि आऊ हेर।
बिस्तारै बिस्तारो पनि। यहाँ चाहिँ हाम्रो घर, ए यो चाहिँ गाउँको मेरो घर हो यो। यता हाम्रो देवकुमार काकाजीले पनि ढुङ्गा बोक्दै हुनुहुन्छ, धर्म मिसाउँदै हुनुहुन्छ। ल पुण्य मिल्छ काका तपाईँलाई एकदमै। यो चाहिँ अब सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ निम्तो गरिएको हुन्छ, गरेका हुन्छौँ। उहाँहरूले चाहिँ यो श्रम गरिरहनु भएको छ। उहाँहरूले बिना श्रम एक भनौँ, बिना पारिश्रमिक उहाँहरूले चाहिँ आफ्नो कामहरूलाई थाँती राखेर पनि यहाँ धर्म मिसाउनको लागि सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद, नमन सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूलाई। तीर्थ भाइ, ल ढुङ्गा भाइले पनि सहयोग गर्दै हुनुहुन्छ। ल तिमीलाई हवस् हुन्छ छोरी। यतातिर ढुङ्गा फुटाएका थियौँ अस्ति, बोकिसक्यौँ, यता फुटाएका छौँ। हजुर यहाँ माथि आऊ न, सानो लगाइदिन्छु म। कत्रो बोक्ने यो?
त हालिदिनु, उयो पनि हालिदिनु है,
ल कुन यो सक्छौ अझै?
एउटा हालिदिनु, एउटा
खोइ लु
उ त्यो
यो चाहिँ सक्छौ?
सक्छ, तपाईँ हालिदिनु उता।
यो पनि ल लु छोरीले बोक्यो है, हेर्नु मलाई। ल वेट भयो ल।
निकालिदिउँ एउटा, लु लु जाऊ। हिँड्नु माले जीवित है। हजुर, ओहो बत्तिस, ल धर्म मिसाउन आउनुभयो हाम्रो कमलकृष्ण बत्तिस पनि। ल thank you, धन्यवाद तपाईँलाई बत्तिस।
म त धेरै बेर भइसक्यो काका बोकेको।
ल हजुर, यता हाम्रो रामसिंह बत्तिस पनि। ल बत्तिस। आहा, देवकुमार काकाजी फर्किनु भयो। ल ठिक छ, एकदम नमस्कार गरेर उहाँले चाहिँ स्वागत गर्नुभयो। ओहो कविराज बत्तिस, नमस्कार छ कविराज बत्तिस, एकदम ह्यान्डसम तकडा।
नमस्कार नमस्कार। ढुङ्गा बोकाइ छ है।
ल ठिक छ, धर्म मिसाउन आउनुभयो, thank you बत्तिस तपाईँलाई। ल एउटा सानो यत्रो ढुङ्गा ल्याउँदा नि के होइन, पेट गलिने रहेछ हौ, एउटा यत्रो ढुङ्गा ल्याउँदा। मनराज दाजु
यहाँ के कोट्याउँदैछ नि? कोट्याउँदै त गरेको रहेछ।
तल पो तलकै लाने भन्ने कुरा गर्नुभयो दाजु। अँ अँ त्यसलाई चाहिँ झारिदिनु न, पल्टाएर कता जान्छ होइन, अनि तलैबाट बोकाउन। ल शर्मिला, ल ए म लगाइदिनु यहीँ नै शर्मिला तिमीलाई। ऐ यता है घोप्टो, अरे आमा वेट रहेछ।
यस्तो मसिनो
सक्छु।
हुन्छ।
आहा आहा, त्यसो गरौँ न तलतिर। आमा गर्नु रहेछ नि शर्मिला, कति गर्नु छ तिम्रो?
ढुङ्गा गर्नु नभएर के गर्नुहुन्छ त नि, ढुङ्गा पो त नि यो त।
अनि के भइगयो नि यसको पनि वेट बढी भएछ,
होइन तर निकै नै होला लिएको है।
वेट बढी होला नि।
यो सानो ढुङ्गा त हो त, वाल हाल्नु बित्तिकै ढुङ्गा त्यहीँ राखिहाल्नु नि।
ए ओ रमिला दाजु, रमिला दाजु,
भनेपछि काठमाडौँ पुगेपछि छोरै नै अब यो त उहाँले खाँदैछु है, खाँदैछु।
ल
ल ल
छिटो
हो नि।
ल यता माइजूहरू आउनुभएछ हाम्रो दिदीहरू। एहे ल ओहो लु माइजूहरू आइपुग्नु भयो, माइजूहरू लु नमस्कार है माइजू, ल ल लु नानाहरू नमस्कार है सबैजनालाई सेवा। आहा, हाम्रो ठुलो आमा राखेको ठाउँ दबाएको भन्नु। यहाँ चाहिँ हाम्रो ठुलो आमाको चाहिँ कब्रिस्तान यो, यहाँ चाहिँ दफन गरेको उहाँलाई र उहाँको यो कब्रिस्तानमा सिमेन्टेड गरिँदैछ। यहाँ मिस्त्री हाम्रो समल दाजु, यता रामप्रसाद काका हुनुहुन्छ, उहाँहरूले हिजो ढलाइ गरेर आजै प्लास्टरको काम गर्दै हुनुहुन्छ। यता हाम्रो माइला दाजु चाहिँ गिटी कुट्दै हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो माइला दाजु तिरपासु दाजु माथिबाट आइपुग्नु भएछ।
हजुर,
कति छिटो तपाईँ त।
म शेर्पा हो नि त।
हजुर, शेर्पा होइन राई राई।
शेर्पा राई हो म त।
आहा, हाम्रो किराँती संस्कार अनुसार चाहिँ यसरी अब यो लास हाम्रो दबाउने चलन छ, दफन गर्ने चलन छ। अनि त्यसमाथि चाहिँ सिमेन्टेड लाउने। पहिले पहिला सिमेन्ट लाइँदैन थियो होइन दाजु?
हजुर, पहिला पहिला सिमेन्ट पनि थिएन होला, अनि लाइँदैन पनि थियो।
हजुर
आजभोलि चाहिँ यस्तो किसिमको चलन आयो।
हजुर, लाउनु पनि हुँदैन भन्ने कतिपय पुर्खाहरूको भनाइ पनि।
त्यो सिमेन्ट नभएर पनि हो, पहिला सिमेन्ट थिएन।
ए हजुर हजुर ज्यू। यो चाहिँ एउटा इतिहास होइन। यति गरिसके पछाडि चाहिँ अब पछि छोरा नातिहरूले पनातिहरूले हेर्दा पनि हाम्रो हजुरबा हजुरआमाहरूको यहाँ राखेको भन्ने एउटा चिनो रहने होइन दाजु?
हजुर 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 हजुर।
हाम्रो बाबा चाहिँ अब धरानमा राखियो उहाँलाई। उहाँ चाहिँ उपचारको क्रममा घोपा क्याम्प लगिएको थियो र उतै बित्नुभयो धरानतिर। र धरानमै उहाँलाई चाहिँ दाह संस्कार दफन गरियो। उतै छ उहाँको चाहिँ कब्रिस्तान। अनि चाहिँ ठुलो आमा, अनि यहाँ चाहिँ बाजेको ठुलो आमा मैले भनिरहेको छु तपाईँहरूलाई। अब मेरो जन्म दिने आमा चाहिँ इन्डियातिर हुनुहुन्छ, त्यसैले ठुलो आमा उहाँ चाहिँ जन्म दिने आमा चाहिँ जीवितै हुनुहुन्छ, इन्डियातिर बस्नुहुन्छ। यो बाजेको त यस्तो भइगएछ हौ, आमामा। आहा, के रहेछ यस्तोहरू त उहिले त टाइगर हिलले मात्रै सक्थ्यो, आजभोलि त हुँदैन रहेछ। अब टाइगर हिल पनि बित्नुभयो। हुन्छ माइला।
हो त र यो के अरे या भुङलाई यिनीहरूलाई पनि दिने खाँदै खाएको हजुर हो त।
नानीहरूलाई त अलिअलि दिउँ न है, चाउमिनहरू नानीहरूलाई त अलिअलि दिउँ है।
हजुर नानीहरूलाई दिँदैछन्, दिँदैछन् नानीहरूलाई त। रक्सी पानीको के फोटोकै छैन छ। थपिदिनुपर्छ अहिले।
बाबा अब हामी इस्कुस खान्छौँ ल, अहिले अलिक जिल्लो छ।
कसैले गाँजा खाएको चबाउनु पर्ने रहेछ, खैनी।
सेतो भनेको सेतो रहेछ, किनभने हेर्नु पनि राम्रो, खानु पनि मिठो रहेछ।
सिजन खाने अलि गोरी भएर आइरहेको छ कि देखाउला ठुली।
खाना खाजा त ऊ भात नखाइ आउनु परेको थिएछ।
किन खाएर आउनुभएको त? नखाइआएको भए हुन्थ्यो त।
पङ्खामा अप्ठ्यारोमा नखचामा टक्छौँ हिसाबमा मजाको मजाले चामल खाना चाहिँ माङपा खाना चाहिँ नाक्छ मलाई नि।
हजुर हजुर, खाएको त राम्रो नि माइजू, एकदमै।
म त निकै नखाने।
हजुर।
मलाई जान्दैन।
त्यसमा चाट्छ गफा मार्छ नि हजुर त्यो भुखा छ चियाङ
गफा मार्पा गफा खाइसक्यो लियो अन्त गफालाई पाकमै लियो अन्त।
सोठ्या ढिकुम पनि मजाले सोठे पो मालिक मुन कान्छ बुखा एउटा दिमागका मान्नुको मान्छे मजा खान्छ सोठे पुती सोठे मलिबा सन्ना पम्ने झोङ्रा मात्रै बुका।
सोठे सोठे।
भोलि त होइन, भरै पर्छ। भोलि त
आज मऱ्यो भने भोलि 2 दिन हुन्छ होइन?
जाग्नु पर्छ त भोलि त।
होइन भूमिका?
हजुर हो त, भोलि।
आज मऱ्यो भोलि 2 दिन हुन्छ।
हजुर, आज बिस्कुट र जाँड यसरी खाने चट्ट साथले हजुर, त्यसरी खाने हो, भुजा ढोँडाहरू खाने।
भरै मर्ने हो, भोलि खाने, जाँड खाने। भुजा खाने,
म नानीहरूले त खानुमा त के खायो हेर्नुमा यो चिप्स हो। ए ल, रोटी लु खाऊ, राख न त्यहीँ टपरीमा। हो सानुवा। हजुर, के राख न एकछिनमा।
हजुर।
यसरी जमिनै कब्जा गर्दा डिउ कब्जा गर्न सकिँदैन। अब यो जहाँ कब्जा गर्न सकियो नि त। भूमि सर, यो चाहिँ होइन कस्तो भने यो है।
तपाईँ कब्जामा लु दिउँ न एक सर्ट दिउँ न त।
हजुर होइन, यो त खासै म त नलिने मान्छे, आज कसरी लिउँ होला भन्ने चाहिँ अलिक भइरहेछ कि।
हो दिउँ न एक सर्ट।
अब फेरि यो नलिने पनि एउटा किराँतीहरूको।
कति बोतल लिइसक्नुभयो?
हजुर अहिले त भर्खर सुरु चाहिँ गरौँ भनेको, तर यसलाई फाल्नुपर्छ भन्छ है, यसको माथिको के के बा जुठो पिठो के लाग्छ भन्ने यो होइन किराँतीको अनुसार।
सुरु हो? ए ल हानिदिउँ न, ल फालिदिएर ल। दिउँ न एक दनाक।
ठिकै छ, हल्का म लिन्छु ल, त्यति पनि अरूलाई जिम्मा दिन्छु।
ल ल एक दनाक दिउँ न। हो त्यसरी। कस्तो रहेछ हौ? ठिक छ।
एकदम
यता चाहिँ एक ग्रुप हुनुहुँदो रहेछ, एक ग्रुप यता अलग्गै बस्नुभएछ हाम्रो जेके दाजु, पैमिलापा, बाङ्गा लगाए दाइहरू त यतातिर एक ग्रुप।
हजुर, बसिरहेको छौँ, बसिरहेको होइन, खाइरहेको छौँ है।
ल ठिक छ ठिक छ, लिनुहोस् न,
खाजा खाइरहेको छौँ।
हामी यता छुट्टै ग्रुप
लिनुपर्छ।
यो
परियो।
हजुर,
चौतारको उमा
भ्यू चाहिँ हाम्रो आउँछ।
चौतारको उपलक्ष्यमा होइन धर्म मिसाउन आउनुभयो, धन्यवाद तपाईँहरूलाई धेरै धेरै सहयोग गर्न आउनुभयो।
उपलक्ष्यमा यहाँ धर्म मिसाउनु आएको अनि यसो खाजा पो खाइरहेछौँ।
मलाई त
दाँत नहुने त रोटी पो मिठो भयो। जसको दाँत हुने त्यो अलिक के अरे चाम्रो चाहिँ मिठो हुन्छ। मेरो दाँत छैन हेर, रोटी चाहिँ मिठो भयो। राम्रो राम्रो
रोटी चाहिँ मिठो है।
मिठो भयो।
उल्टो जमाना छ नि त। तर
तेलमा भिजाएको हो नि, रोपा मिठो भएको होइन, अरू त खै तेलमै भिजाइन छ, अलिक मिठो हुन्छ।
हजुर हो नि, हजुर।
खाएपछि हुन्छ क्या, जस्तै खाएपछि खाने मजालाई।
ए सोम साथीले फेरि नि यहाँ बोलाएर दिउँ न,
होइन म त एक खेप त 12 काल खोजेको छु म त। यसो नि।
नै भन न त।
धेर भयो पुग्छ, थपेर खानुपर्छ नि झरीको भने फेरि होइन त। कार्यक्रमहरूमा अब खाजा खानु पऱ्यो, म पनि यहाँ खाजा खानु पऱ्यो। सन्जीव भाइ खाजा।
हजुर खाने दाजु,
हजुर भाइ, भाइ नखानु, यताबाट चाहिँ ठिक रहेछ भाइ चाहिँ खाजा खानु चाहिँ यसरी हौ।
म त खाइसकेको दाजु। अब हामी त साथी भात को लिडर
अँ।
दर्शकबिनहरू हेर्नुहोस् है, यहाँनिर खतरा रोटो खाइँदैछ। रक्सी त आमामा खतरा दिनु त काकाले त रम त नि पुरी रहेछ भन
गएर
जाडोमा।
जाडोमा। हाम्रो भाषामा चाहिँ पेम्पाक भन्छ कि यसलाई, रोटीलाई चाहिँ पेम्पाक भनेको यसो सेतो हुन्छ, मिठो हुन्छ, तेल लगाएको हुन्छ।